धनुषा जिल्ला मधेस प्रदेशको महत्त्वपूर्ण जिल्ला हो। मधेसको थाई राजधानी जनकपुरधाम यसै जिल्लामा पर्छ। धनुषाको पूर्वमा सिरहा, पश्चिममा महोत्तरी, उत्तरमा सिन्धुली, उदयपुर र दक्षिणतर्फ भारतको बिहार राज्यका विभिन्न जिल्लाको सिमाना रहेको छ। सतयुगको अन्त्यतिर वैष्णव भगवान विष्णुका अनुयायीहरूको प्रयासबाट मिथिलाको खोज भएको शास्त्रहरूमा उल्लेख छ। त्रेतायुगमा राजा महर्षि जनकले जनकपुर धामलाई नै आफ्नो राजधानी बनाएका थिए। सोही अनुरूप जनकपुर धाम अहिले एक विशिष्ट धार्मिक र पर्यटकीय स्थलको रूपमा समेत विकसित भएको छ। धनुषा जिल्लालाई जनकपुर धामको जानकी मन्दिर र यहाँ वर्षेनी आउने लाखौं पर्यटकले विशिष्ट बनाउँछ। धनुषा जिल्लालाई जनकपुर धाम र जानकी मन्दिर मात्र नभई अन्य पौराणिक मठ मन्दिरहरूले धार्मिक महत्त्व दर्शाउँछ। धनुषा धामको धनुष मन्दिरको ऐतिहासिकताले पर्यटकलाई सहजै आकर्षित गर्छ। भगवान रामले माता सीताको स्वयंवरमा शिवजीको धनुषमा प्रत्यञ्चा चढाउन खोज्दा 3 टुक्रा भयो, जसमध्ये एक टुक्रा धनुषा धाममा झरेको जनविश्वास छ।
सत्ययुगमा शिवजीले त्रिपुरासुर भन्ने राक्षसलाई मार्नको लागि दधीचीकै हाडबाट धनु बनाउनु भयो, पिनाकी धनु। त्यही धनु शिवले परशुरामलाई दिनुभयो, परशुरामले जनकलाई दिनुभएको थियो। त सीता स्वयंवर रचियो, जनकपुर भाँच्नुभयो, उहीँ तीन टुक्रा भयो, प्रभुदोई चापखण्ड मही डारे। त दाहिने भागको टुक्रा चाहिँ गयो आकाश रामेश्वरम, र देब्रे भागको टुक्रा चाहिँ गयो पाताल जनकपुर धनुसागर। यो चाहिँ बिचको भाग त्यही छन् राम मध्य धनु तोडा, बिचको टुक्रा। त यो मेन टुक्रै माथि यो पिपलको रुख छ, यसलाई पनि 550 वर्षभन्दा माथि बताइरहेछ। अब धनुष चाहिँ पूर्वतिर बढ्दै बढ्दै गइरहनु भएछ, जस्तो ऊ अहिले त्रिशूल भएको ठाउँमा नयाँ निस्किँदै हुनुहुन्छ। र यहाँ एउटा कुण्ड छ पाताल गङ्गा, यही पानी यसरी पाताल गयो भने यसपालि मौसमी बर्सातमा केही कमी छ, धानबालीमा कमी छ भन्ने यहाँको जनविश्वास।
जनकपुर धामको नगर क्षेत्रभन्दा केही दूरीमै रहेको मिथिला बिहारी नगरपालिका कचुरी स्थित मिथिला बिहारीको मन्दिर पर्छ। प्रत्येक वर्ष होली पर्व हुने मिथिला मध्यमा परिक्रमाको अगुवाई गर्ने डोला यही मन्दिरबाट निस्किने गर्छ।
बहुत पुराना है ये सब मिथिला बिहारी के डोला उठै छै परिक्रमा के सेहो 84 कोस के। हाँ, 84 कोस के परिक्रमा घुमै छै। तऽ वहाँ वही बहुत आदमीके भीड़ रहै छै, 3-4 लाख 5 लाख आदमी जतिके भीड़ रहै छै। ओहिमे बहुत अनाथ सबके सेवा होइ छै, बहुत दुखिया सब रहै छै ओहिमे, सबके आयल गेल रहै छै, ओकरा सबके पूर्ति होइ छै। ओहिमे चढ़ौना बढ़ौना बहुत चढ़ै छै मिथिला बिहारीके। ओहिसँ आबिकऽ ये बहुत सबके जमा कऽ कऽ साल भरि एकरा अनाथोके सेवा होइ छै। ये जे बचत होइ हइ तकरा बड़ विकास भऽ रहल हइ ई मन्दिरके। ई बहुत पुराना मन्दिर है।
यस अतिरिक्त यहाँको राम मन्दिर, सङ्कट मोचन मन्दिर, राजदेवी मन्दिर, कपिलेश्वरनाथ महादेव मन्दिर, गङ्गा सागरमा हुने गङ्गा आरती पर्यटकहरूका लागि प्रमुख आकर्षणको केन्द्र रहेको छ। नेपाल रेलवेका कारण आन्तरिक पर्यटनमा वृद्धि समेत हुँदै गइरहेको छ। धनुषामा 18वटा पालिकाहरू छन्। 50% मात्रै शिक्षित जनसङ्ख्या रहेको धनुषामा रोजगारीका विकल्पहरू सीमित छन्। ठूला ठूला उद्योगहरू नरहेकाले पनि धनुषामा बेरोजगार जनसङ्ख्या उच्च छ। त्यसैले नेपालमा सबैभन्दा बढी वैदेशिक रोजगारीका लागि यहीँका व्यक्ति वर्षेनी जाने गरेको तथ्याङ्कले देखाउँछ। त्यसमाथि कोरोना सङ्क्रमण तथा रुस युक्रेन बीचको युद्धले आर्थिक सङ्कट विश्वभरि नै निम्त्याएको छ। आर्थिक सङ्कट र बेरोजगारी समस्याका बीच घरेलु तथा साना उद्योगहरूको महत्त्वपूर्ण भूमिका हुन सक्छ। धनुषामा 17,352 घरेलु तथा साना उद्योगहरू दर्ता छन्। पहिले पहिले उद्योग दर्ता काठमाडौँबाट हुने गरेको थियो, तर अब मधेस प्रदेश सरकारले स्थापना गरेको उद्योग विभागबाट आफ्नै मधेस प्रदेशमा उद्योगहरू दर्ता हुने गरेको र यसले दर्ता, अनुगमन र नियमन समेत गर्ने गरेको बताउनुहुन्छ उद्योग विभागका प्रमुख सुशील कुमार शाहजी।
अहिले म उद्योग विभाग मध्य प्रदेशको निमित्त महानिदेशकको पदमा कार्यरत छु। यो विभागको गठन चाहिँ मुख्यमन्त्री मन्त्री परिषदको कार्यालय मध्य प्रदेशको 2079 साल साउन 16 गतेको निर्णय अनुसार साबिकमा रहेको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशालयलाई खारेज गरेर मध्य प्रदेश सरकारको मन्त्री परिषदको निर्णयअनुसार यो विभागको गठन भएको छ। यो विभागको कार्यक्षेत्र भनेको मध्य प्रदेशमा रहेको 8वटा जिल्ला नै हो। पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा अनि सप्तरी। औद्योगिक व्यवसाय ऐन 2076 मा भएको व्यवस्था अनुसार अनुमति लिने उद्योगहरू बाहेक सबै उद्योगहरू सम्बन्धित प्रदेश सरकारबाट नै दर्ता, अनुगमन र नियमन हुने व्यवस्था भएकोले अहिले चाहिँ अनुमति लिनुपर्ने उद्योगहरूमा जस्तै हात हतियार, गोलीगट्ठा बारुद उद्योग, सेक्युरिटी प्रिन्टिङ, सुर्तीजन्य उद्योगहरू, माइक्रो ब्रुअरी, बियर, मदिराजन्य, ढुङ्गा गिटी बालुवा, रेडियो सम्बन्धी उपकरणहरू, बहुमूल्य खनिज तथा पेट्रोलियम पदार्थको उत्खनन, लिक्विफाइड पेट्रोलियम ग्यासको रिफिलिङ, एलपिजी रिफिलिङ, ड्रोन उत्पादन तथा ड्रोनको माध्यमबाट सेवा प्रवाह गर्ने उद्योगहरू, यी उद्योगहरू चाहिँ अनुमति लिनुपर्ने उद्योग हुन्छन्। यिनीहरूको दर्ता चाहिँ सङ्घ सरकारबाट हुन्छ। त्यो बाहेकका सबै उद्योगहरू अब प्रदेश सरकारमा अधिकार आएको छ। सोही बमोजिम हामीहरू पनि मध्य प्रदेशमा पनि यो अनुमति लिने बाहेक सबै उद्योगहरू हामी चाहिँ त्यसको दर्ता, अनुगमन र नियमन हामी गर्छौँ यहाँबाट। म उद्योग व्यवसाय गर्ने सबैजनालाई के आग्रह गर्न चाहन्छु भने अनुमति लिने उद्योग बाहेक सबै उद्योगहरू अब प्रदेशमै दर्ता हुने भएको हुनाले तपाईँहरूले अब काठमाडौँ जानुपर्ने अवस्था छैन उद्योग दर्ताको लागि। कम्पनी दर्ता बाहेक उद्योग विभाग मध्य प्रदेश वीरगञ्जमा अवस्थित रहेको छ। अनि उद्योग व्यवसाय गर्ने सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने अनुमति लिनुपर्ने उद्योग बाहेक सबै उद्योगहरू अब प्रदेश लेभलबाट नै दर्ता हुन्छ। केही उद्योगहरू तपाईँको घरेलु कार्यालयबाट दर्ता हुन्छ, त्योभन्दा बाहेक उद्योगहरू हामी विभागबाट दर्ता गर्छौँ। तपाईँले अब यहाँ आएर सेवा लिनुहोस्, त्यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
घरेलु तथा साना उद्योग कार्यालयले रोजगारी सिर्जना गर्ने अभिप्रायले समय समयमा विभिन्न तालिमको आयोजना गरेर सिपयुक्त जनशक्तिको निर्माण गर्दै आइरहेको छ। पशुपालन, कुखुरा पालन, डेरी उद्योग, माछा पालन आदि व्यवसायले केही हदसम्म स्वदेशमै रोजगारी सिर्जना गर्न सफल भएको हो।
समग्रमा घरेलु तथा साना उद्योग कार्यालय एउटा अत्यन्तै क्रस कटिङ सम्बन्ध राख्ने र अत्यन्तै राष्ट्र निर्माणमा योगदान गर्ने अड्डा हो र यो मध्य प्रदेशको 8वटा जिल्लाहरूमा घरेलु तथा साना उद्योग कार्यालय जिल्लै पछि रहेको छ। र हेर्दाखेरि यो मध्य प्रदेश आफैमा पनि एउटा कृषि प्रधान प्रदेश, नेपाल हाम्रो मुलुक नै कृषि प्रधान मुलुक रहेको सन्दर्भमा मूलत लगभग यो प्रदेशको 55% यो राष्ट्रिय जनगणनाको प्रतिवेदन अनुसार 54.1% मानिसहरू कृषि, पशुपक्षी तथा यो भनौँ न माछा पालन क्षेत्रमा संलग्न रहेका छन्। र त्यस्तै गरेर अब 15.5% चाहिँ थोक तथा खुद्रा व्यापारमा संलग्न रहेको, त्यस्तै गरेर 11% निर्माण सेवामा र औद्योगिक उत्पादनमा एकदमै कम 4.6 रहेको छ। यस्तो परिदृश्यमा घरेलु तथा साना उद्योग कार्यालयको भूमिका उत्पादनमूलक क्षेत्रलाई प्रभावकारी तरिकाले अगाडि बढाउँदै राष्ट्र निर्माणमा, प्रदेश निर्माणमा समग्र रूपमा भन्यो भने हाम्रो यो मानव सभ्यता र समाज निर्माणमा चाहिँ यस कार्यालयको भूमिका चाहिँ अद्वितीय र महत्त्वपूर्ण रहेको छ। र हाम्रो प्रदेशको कुरा गर्ने हो भने मैले अघि त्यो डाटासहित भने र यसमा चाहिँ घरेलु तथा साना उद्योग कार्यालयले आफ्नो स्तरबाट विभिन्न किसिमका तालिमहरू दिएर उत्पादनमूलक क्षेत्रमा नेपाली जनलाई उत्प्रेरित गर्ने, त्यस्तै गरेर यहाँबाट उद्योग स्थापनामा सहजीकरण, यहाँबाट दर्ता लगायत विभिन्न किसिमको प्रशासनिक कार्यहरू हुने गरेको स्थितिमा समग्र मधेस प्रदेश, हाम्रो समग्र सिङ्गो राष्ट्र र यो विशेष गरेर यो धनुषा जिल्लामा घरेलु तथा साना उद्योग कार्यालयले भूमिका खेल्दै आएको छ र खेल्नु पनि पर्छ भन्ने विश्वास राख्दछौँ। सेवा पाउनु जनताको अधिकार हो। हामी राष्ट्र सेवक कर्मचारी सेवाप्रति प्रतिबद्ध भएर सेवा प्रवाह गर्नुपर्ने हुन्छ र यो यसलाई प्रभावकारी बनाउनको लागि धेरै कुराहरू होला, तर घरेलु तथा साना उद्योग कार्यालयमा हामीले एउटा कार्यदल, एउटा व्यवस्थापन परीक्षण तथा समस्या सुधार समिति, प्राविधिक मानक तथा गुणस्तर समिति, हरेक कार्यलाई पारदर्शी तरिकाले गर्ने र त्यो गराई र त्यो भनौँ न मूलत सेवा जुन हाम्रोबाट फ्लो हुन्छ त्यो सेवा जनता समक्ष पुर्याउनको लागि हामीले हरेक किसिमको प्रक्रियागत त्यस्तै गरेर सरलीकृत गरेका छौँ। छिटो छरितो सेवा प्रवाह गर्नको लागि हामीले नागरिक बडापत्र त्यस्तै गरेर सूचना अधिकारी त एकातर्फ भएन, हामीले चाहिँ 2 घन्टाभित्र सेवा प्रवाहलाई दिने गरी चाहिँ हामीले काम गरिरहेका छौँ र त्यसमा सम्भव पनि बनाउने कार्य भएको छ। हामीले यसलाई चाहिँ विभिन्न किसिमका समिति गठन गरेर यसलाई छिटो छरितो तरिकाले प्रवाह गर्ने कार्य पनि हुँदै आएको छ। माथिल्लो निकाय भनेको अब उद्योग विभाग, उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय बाट निर्देशित रहेको छ। साथसाथै हामी प्यारलल रूपमा जिल्ला स्तरका विभिन्न कार्यालयहरूसँग पनि समन्वय गरेर काम गरिरहेका छौँ। हामीलाई हरेक निकायबाट सहयोग प्राप्त भएको छ। उहाँहरूले समयमा निर्देशन दिनुभएको छ। उहाँहरूको हामीमाथिको मार्गदर्शन चाहिँ एकदमै प्रभावकारी रहेको छ। हाम्रो प्यारलल युनिटहरू पनि बाट चाहिँ सहयोग प्राप्त छ। त्यस कारणले गर्दाखेरि सेवा प्रवाहमा प्रभावकारितामा उहाँहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ र उहाँहरूको यो भूमिकाप्रति हामी कृतज्ञ पनि छौँ।
हुन त साना उद्योग सञ्चालन गर्दा समेत अनेकौं समस्याहरूको सामना गरिरहनुपर्छ। त्यस्ता समस्या समाधान गर्नु समेत घरेलु तथा साना उद्योग कार्यालयको महत्त्वपूर्ण भूमिका हुन्छ।
हालसम्म उद्योग दर्ता 17,514 यो जेठसम्मको हो। र उद्योग दर्ताको प्रक्रिया भनेको नर्मलमा बेसिकमा जस्तै तपाईको जग्गाको लाल पूर्जाको फोटोकपी, नागरिकताको फोटोकपी, वडाको सिफारिस, त्यसपछि सरजमिन र चार किला, त्यो बेसिक भयो, सबै उद्योगमा चाहिन्छ। र त्यसपछि उद्योगको प्रकृतिक अनुसार अन्य अन्य डकुमेन्टहरू जुन आवश्यक पर्छ त्यो हामी माग्ने गर्छौँ। जस्तै निर्माण सेवामा इन्जिनियरिङसँग सम्बन्धित हुन्छ भने त्यस्तै खाद्यवालामा त्यो खाद्य प्रविधिको हामी सहमति लिएर त्यो गर्ने गर्छौँ। डकुमेन्टहरू पुरा गरेर ल्यायो भने त्यो लगभग हामी 1 देखि 2 घन्टामा त्यो प्रक्रिया पुऱ्याएर अनि त्यसपछि दर्ता गरेर यहाँबाट पठाइदिने गर्छौँ। अब धेरै जसोहरूलाई थाहै हुँदैन के कस्ता डकुमेन्टहरू चाहिन्छ। त्यो थाहा पाउनलाई त हाम्रो यहाँ सम्पर्क गर्नुपर्छ पहिला, के कतिको डकुमेन्टहरू लिएर आउँदाखेरि यहाँ उद्योग दर्ता हुन्छ, कुन प्रकृतिको उद्योग दर्ता गर्नलाई के के डकुमेन्ट चाहिन्छ त्यो पहिला हामी कहाँ सम्पर्क गर्यो भने त्यो अनुसारको डकुमेन्ट पुरा गरेर ल्यायो भने उद्योग दर्ता गर्न कुनै कठिन छैन, एकदम सहज रूपमा सरल तरिकाले हुने गर्दछ। अनि सेवाग्राहीको चाप त्यस्तो खासै छैन पहिलाको भन्दा। पहिला धेरै हुन्थ्यो, अहिले अब मासिक भन्दाखेरि 70-80 वटा उद्योग दर्ताहरू हुने गर्दछ। दैनिक कहिले 2टा, कहिले 3टा, कहिले 4वटा, कहिले 5वटासम्म हुन्छ। त्योभन्दा बढी अहिलेसम्म भएको छैन।
वाणिज्य दर्ता गर्नको लागि सेवाग्राहीहरूलाई सामान्यतया रु 10 को हुलाक टिकट टाँस गरेको निवेदन पेस गर्नुपर्ने हुन्छ। त्योसँगै जुन ठाउँमा वाणिज्य सञ्चालन गर्छ त्यहाँको लाल पूर्जाको छायाप्रति फोटोकपी सङ्कलन गर्नुपर्ने हुन्छ। नेपाली नागरिकताको फोटोकपी राख्नुपर्ने हुन्छ र आवश्यक परेमा अन्य कागजातहरू पनि सङ्कलन गर्नुपर्ने हुन्छ।
राजस्वको कुरा गर्दा गत वर्षको तुलनामा यो वर्ष चाहिँ धेरै नै कम, धेरै कम असुल उपर भएको देखिन्छ। अब कारण खुलाउनु पर्दा अब यो उद्योग दर्तामा कमी आउनु कारण हुन सक्छ मेरो अनुमानमा। अब गत वर्ष लगभग 1 करोड 40-41 लाख जति राजस्व आम्दानी भएको थियो भने यो वर्ष चाहिँ वैशाखसम्म भनौँ हालसम्म चाहिँ 19,38,400 मात्र भएको देखिन्छ। जसमध्येमा अब घरेलुले राजस्व उठाउने दर्ता, नवीकरण, पुँजी वृद्धि, लगत कट्टा, निवेदन, जरिवाना यावत विषयहरूमा राजस्व उठ्ने गरेको छ। जसमध्ये यो वर्ष चाहिँ साना उद्योगमा चाहिँ 473वटा दर्ता भएको देखिन्छ। लघुमा 573, नवीकरण चाहिँ 854वटा भएको देखिन्छ। पुँजी वृद्धि 41वटा, लगत कट्टा चाहिँ 55वटा भएको देखिन्छ।
अब हामी कहाँ विभिन्न किसिमका सिपमूलक तालिम दिने गरेका छौँ। त्यसमध्ये यो आर्थिक वर्षमा खास गरी चारवटा विषयमा हामी तालिम दिने लक्ष्य राखेका छौँ। जसमध्ये नम्बर 1 मा उद्यमशीलता विकास तालिम कार्यक्रम, 2 मा उद्यमी सिर्जना, 3 मा एडभान्स तालिम र 4 मा भगत श्रमजित तालिम कार्यक्रम। यस अन्तर्गत तालिम दिएर उनीहरूलाई आफ्नो सिप अनुसारको रोजगार सञ्चालन गर्नलाई प्रदेश सरकारले प्रविधि हस्तान्तरण अन्तर्गत पनि केही रकम छुट्याएको छ। त्यो रकम प्राप्त गर्नलाई सहभागीहरूले तालिम प्राप्त गरिसकेपछि विधिवत यस कार्यालयमा आफ्नो उद्यम व्यवसाय दर्ता गराउनु पर्ने हुन्छ अनि मात्र त्यो सुविधा हामी।
मध्य प्रदेश सरकारले उद्योगहरूको तथ्याङ्क तयार गर्न लागि परेको छ। यसका साथै स्वदेशमै विभिन्न रोजगार सिर्जना गर्नका लागि मध्य प्रदेश सरकारले विभिन्न योजनाहरूका साथै सिपमूलक तालिमको योजना आयोजना गर्दै आइरहेको छ।
अहिले मधेस प्रदेशमा बेरोजगारीको खाडल हेर्ने हो भने सबभन्दा बढी मधेस प्रदेशमै छ, यसमा कुनै पनि शङ्का छैन। किनभने वर्षेनी तपाईँको सबभन्दा बढी विदेशी नै युवा पनि यो मधेस प्रदेशको नै छ। जनसङ्ख्या पनि सबभन्दा बढी मधेस प्रदेशकै भएको कारणले बेरोजगारको समस्या व्याप्त रूपमा छ। यसलाई सरकारले चाहिँ सम्बोधन गर्न चाहेको छ र यसमा हामी अहिले छलफलको क्रममा छौँ। निजी सेक्टरहरूसँग पनि हामी समन्वय गरेर यसलाई कसरी बेरोजगारीको समस्यालाई हल गर्ने भन्ने विषयमा चाहिँ हामी एकदम गम्भीर भएर चाहिँ छलफललाई अगाडि बढाइराखेको अवस्था छौँ। अहिले हाम्रो उद्योग अन्तर्गत घरेलु कार्यालयहरू छन्, 8वटा घरेलु कार्यालय छन् सबै जिल्लाहरूमा। र अहिले यो कार्यालयले को काम हेर्नुभयो भने तपाईँको अहिले दर्ता, चलानी र केही सिपमूलक तालिमहरू पनि दिइराखेको अवस्था छ। र यसलाई अझै हामी परिमार्जित गरेर अझै राम्रो बनाउन खोज्दैछौँ। किनभने अहिले हाम्रो डाटाबेस नै छैन। मधेसको उद्योग हेर्ने हो भने अहिले हामी डिजिटलाइजेसनै गर्न सकेका छैनौँ, सफ्टवेयर विकास गर्न सकेको छैन। एउटा फाइल खोज्नको लागि चाहिँ हामीलाई महिनौ लाग्ने स्थिति छ। कुनै कुनै यस्तो फाइलहरू छन् त्यो। त्यसैले सबभन्दा पहिला त हामी घरेलु कार्यालयहरूलाई र उद्योग विभागलाई सबैलाई अहिले डिजिटलाइजेसन सफ्टवेयरको प्रक्रियामा चाहिँ लग्दैछौँ। यसलाई सुरुवात हामी यहाँबाट गर्दैछौँ र पछाडि चाहिँ हामीले दिने त्यहाँबाट ट्रेनिङहरू पनि केही तालिम, सिपमूलक तालिमहरू पनि दिने गरेका छौँ, जस्तै मिथिला आर्ट, सिलाइ कटाइ यस्ता तालिमहरू पनि दिने गरेका छौँ। र हाम्रो सोच के छ भने यहाँबाट तालिम प्राप्त जुन महिलाहरू, दिदीबहिनीहरू चाहे यहाँका जनशक्ति जुन छन्, जो यहाँबाट तालिम प्राप्त गरेका छन्, त्यसले रोजगारी पाओस्। अहिले ट्रेन्ड कस्तो देखियो भने अब रोजगारी लिने, के भन्छ, यहाँबाट तालिम लिने र घर फर्केर तिनीहरू फेरि बेरोजगार भएर बस्ने स्थिति जुन किसिमको अहिले देखा परेको छ, यसलाई चाहिँ हामीले आगामी दिनमा एउटा अध्ययन गरेर उद्योगको चाहिँ एक्चुअल डाटा निकाल्छौँ। हामीले कहाँ कहाँ बेरोजगारको समस्याहरूलाई हल गर्न सक्छौँ, उद्योग सेक्टरमा यहाँका फ्याक्ट्रीहरूमा कस्तो अवस्था छ भने सबभन्दा पहिला चाहिँ हामी त्यसलाई एनालाइसिस गर्न खोजेका छौँ। त्यो वास्तविकता स्थिति, हाम्रो प्रदेशको एक्ज्याक्ट स्थिति के हो, हामी कहाँ कहाँ त्यो बेरोजगार युवाहरूलाई चाहे यहाँका बेरोजगार जनशक्तिलाई सेट गर्न सक्छौँ भन्ने किसिमले चाहिँ हामी त्यसमा काम गर्दैछौँ। यहाँको बेरोजगार जुन जनशक्ति छ त्यसलाई चाहिँ औद्योगिक ग्रामको रूपमा पनि विकास गर्ने कन्सेप्टमा हामी छौँ। एक ठाउँमा चाहिँ यो प्रदेश सरकारले गरेको यो काम भन्ने देखियोस् भन्ने किसिमले चाहिँ हामी तिनीहरूलाई फेरि रोजगार पनि सिर्जना गर्ने पक्षमा चाहिँ छौँ। तर अहिले हाम्रो बजेटको चाहिँ अलि अपुगता जस्तो अवस्था छ, देशै अहिले आर्थिक सङ्कटमा फसेको अवस्था छ र यसलाई हामी बिस्तारै जति सक्छौँ हामी गर्दै जान्छौँ र गर्दै जानेछौँ।
घरेलु तथा साना उद्योगसँग जनकपुर उद्योग वाणिज्यको सम्बन्ध नङ र मासु जस्तै हुनुपर्छ भन्दा अतिशयोक्ति नहोला। बेरोजगारी समस्या दिनदिनै बढिरहेको बेला यस कार्यालयको के भूमिका हुन सक्छ भन्ने विषयमा जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जितेन्द्र महासेठ बताउँछन्।
वास्तवमा जुन हाम्रो उद्योगीहरूलाई आत्मनिर्भर बनाउन धेरै फ्याक्टरहरूले, घरेलु तथा साना उद्योग कार्यालय एउटा पार्ट मात्रै हो, धेरै फ्याक्टरहरू छन्। अहिले हामीले तपाईँको मध्य प्रदेशमा जुन यहाँको कच्चा पदार्थमा निर्भर भएका उद्योगहरू छन्, जस्तो कि तपाईँको चिनी उद्योग र सिमेन्ट कारखाना। तर के छ भने चिनीको कुरा पनि गर्नुहुन्छ भने हाम्रो दिदीबहिनी र हाम्रो बोर्डर साइडको जनताहरू चिनी अलिक महँगो भएर इन्डिया पारी जाने गर्नुहुन्छ। त मेरो भनाइ के हो भने जुन उद्योग हाम्रो यहीँको कच्चा पदार्थमा आत्मनिर्भर छ भने त्यो प्राइस किन महँगो भइरहेछ, किन हाम्रो कस्टिङ बेसी आइरहेको छ, त्यसको धेरै कारणहरू छन्। त्यो सरकारले एउटा एनालाइसिस चाहिँ बेला बेलामा गर्नुपर्छ। यो हाम्रो उद्योगपतिले मुनाफा बेसी खायो कि सरकारले ट्याक्स बेसी लियो कि हाम्रो ट्रान्सपोर्टिङ कस्ट बेसी पर्यो, त्यो कुराहरूको अनुसन्धान चाहिँ हुनुपर्छ। मध्य प्रदेशमा हजुरको 14वटा चिनी मिल र 20वटा सिमेन्ट कारखाना छन्, तैपनि तपाईँको सर्भाइभ मतलब एकदम आत्मनिर्भर हुने र इन्टरनेसनल प्राइससँग अलिकति मिलाउने र त्यससँग प्रतिस्पर्धा गर्ने अवस्था परिस्थितिहरू छैनन्। तैपनि एउटा यसमा सानो अप्ठ्यारोहरू के छ भने अहिले थर्ड कन्ट्रीबाट कच्चा पदार्थ आयात गराउँदाखेरि हाम्रो वीरगञ्ज या विराटनगरको नाकाबाट गराउनु पर्ने हुन्छ, जबकि यो धनुषा र महोत्तरीको लागि लगभग 150 भन्दा बेसी र 200 किलोमिटरसम्म पर्छ र 162 किलोमिटर हाम्रो कलकत्ता पोर्टबाट तपाईँको भिठामोर कम पर्छ। समग्रमा 300 350 किलोमिटर हामीलाई यताबाट यो थर्ड कन्ट्री नाका भिठामोर खोल्नलाई हामी प्रयासरत छौँ। यदि त्यो नाका खुल्न सक्यो भने कमसेकम यो जुन कस्टिङहरू बेसी आउने त्यसमा अलिकति न्यूनीकरण हुन सक्छ। ब्याङ्कको ब्याजको कुरा छ, कुनै पनि उद्योग तपाईँको 18% ब्याज लिएर त्यसले उत्पादनमा त्यसको कस्ट इफेक्ट चाहिँ त्यो ब्याजको पर्छ। त्यस्ता त्यस्ता धेरै फ्याक्टरहरू छन्। यदि आयात कम गर्ने हो भने औद्योगिक क्रान्ति गर्नलाई सरकारले एउटा नीति चाहिँ औद्योगिक नीति जुन अहिले वर्तमान नीति छ त्यसलाई धेरै कुरामा परिमार्जन गर्नुपर्ने आवश्यकता हुन्छ र उद्योगीहरूलाई कहाँ कहाँ अप्ठ्यारो परिरहेछ त्यो अप्ठ्यारोहरूलाई सरकारले फुकाइदिने र सहज गरिदिने काम गरिदियो भने यो यहाँ हाम्रो जुन आयात भइरहेछ अन्न बालीदेखि लिएर अरू धेरै कुराहरू आयात भइरहेछ, त्यो कमसेकम आयात चाहिँ रुक्न सक्छ। एग्रिकल्चरलाई पनि हामीले उद्योगको रूपमा डेभलप गर्न सक्छौँ। हामी निजी सेक्टर पनि यदि सरकारले हामीलाई जनताहरूको जग्गाको एग्रिकल्चर सेक्टरको कुरा गर्दाखेरि म अलिकति एग्रिकल्चर सेक्टरमा जस्तो कि 40% केसमा के छ भने जोसँग ल्यान्ड छ ऊ किसान होइन, जो किसान हो उसँग ल्यान्ड छैन। त त्यो समस्याहरूलाई सरकारले चिर्न सक्छ एउटा पोलिसी मार्फत। किनभने म आफ्नो ल्यान्ड यदि बाँझो राखिदिन्छु तर अरूलाई दिन डराउँछु कि भोलिको दिनमा मोही यताउति सरकारले कुन नीति ल्याइदिएला। यदि सरकारले हाम्रो जमिन लिजमा लिएर यदि निजी सेक्टर सरकारले त्यसमा सब्सिडी केही दिएर यदि निजी सेक्टरलाई हामीलाई 50 बिघाको प्लट दियो भने हामी आधुनिक तरिकाले त्यसमा खेती एउटा निजी क्षेत्रले पनि औद्योगिक रूपमा त्यसको उत्पादनहरू गर्न सक्छ र आउने दिनमा देशको जुन अर्थतन्त्रमा जुन भार परिरहेछ आयात भएर त्यो मिनिमाइज चाहिँ हुन सक्छ। त्यो पनि हामी निजी सेक्टर गर्न तयार छौँ। तर सरकारको कता व्यस्त हुन्छ भने कुन बेला कुन सरकार बनाउने, कसलाई मन्त्री बनाउने, आफ्नो कुर्सी कसरी जोगाउने, सरकारको इफोर्ट र इनर्जी त्यसमा गइरहेको हुन्छ। त्यही भएर यो देशको अवस्था भएछ। हामी निजी सेक्टरका र उद्योगिक व्यवसायहरूले काम गर्न चाहँदा चाहँदै पनि काम गर्ने वातावरण चाहिँ हामीले पाइरहेको छैन। सधैँ हामी अहिले लोन पाउनेदेखि लिएर जुन चालु पुँजी कर्जा मार्गनिर्देशन जुन 2079 आएको छ त्योहरूले पनि हामीलाई धेरै अप्ठ्यारो चाहिँ गरेको छ र निश्चित रूपमा सरकारले हाम्रो गुनासाहरू, हाम्रो जुन समस्याहरू छ सुनिदियो भने हामी निजी सेक्टरले एउटा खास गरी औद्योगिक क्षेत्रमा एउटा औद्योगिक क्रान्ति गरेर र जुन हाम्रो अहिले जिडिपी छ त्यसमा कन्ट्रिब्युसन हाम्रो उद्योगबाट जुन लगभग विगतमा 12-14% केही वर्ष अगाडि 46 सालभन्दा अगाडि 12-14% थियो र अहिले आएर त्यो 4-5%मा झरेको छ। त्यसलाई हामी उठाउन सक्छौँ जस्तो हामीलाई लागिरहेको छ। धन्यवाद।
हुन त धनुषामा 18वटा स्थानीय सरकारहरू छन्, तर कुनै पनि पालिकामा हजारौं व्यक्तिलाई रोजगार दिन सक्ने एउटा उद्योग छैन। यद्यपि कुनै कुनै पालिकामा साना उद्योगहरू राम्रै चलिरहेको छ। ती उद्योगहरूलाई स्थायित्व प्रदान गर्नका लागि ती पालिकाहरूको समेत महत्त्वपूर्ण भूमिका हुन जान्छ। यसका साथै घरेलु तथा साना उद्योग कार्यालय र पालिकाहरू बीचको समन्वय हुनु पनि अति आवश्यक हुन जान्छ।
अब धनुषा जिल्लाको यो उत्तरी क्षेत्रमा पर्ने क्षीरेश्वरनाथ नगरपालिका यो धनुषा जिल्लाको पहिलादेखि नै यो औद्योगिक क्षेत्रको रूपमा चिनिएको ठाउँ हो। अब यहाँ त ठुलो उद्योग भन्नाले एभरेस्ट पेपर मिल लगायत सलाइन फ्याक्ट्री लगायत राइस मिलहरू धेरै छन् हैन। अब यो सम्बन्धमा अब स्थानीय सरकार भइसकेपछि अब यहाँबाट पनि अब आफ्नो क्षेत्रमा अब उद्योग व्यापार प्रवर्धन गरेर कसरी मान्छेलाई रोजगार दिने काममा पनि स्थानीय सरकारले आफ्नो जिम्मेवारी पुरा गरिरहेको अवस्थामा यहाँ व्यवसायहरूको दर्ता हुँदै गरेको छ। र यो सम्बन्धमा अब घरेलु तथा साना उद्योग कार्यालयबाट अब हामीले सकभर कोअर्डिनेसन गरेर उहाँको जुन एउटा घरेलु तथा साना उद्योग कार्यालयबाट गरिने जुन हामीलाई सहयोग छ जस्तै उद्योग धन्दा अब यो दर्ता गराउने सम्बन्धमा त्यो विषयमा हामी दुईजनाको बिचमा अब जस्तै यो क्षेत्रमा काम गर्दाखेरि कसरी गर्ने के गर्ने भन्ने विषयमा एउटा नीतिगत रूपमा नेपाल सरकारको व्यवस्था, स्थानीय सरकार, प्रदेश सरकार लगायतको व्यवस्था बमोजिम हाम्रो काम गर्न हामीले कोअर्डिनेसनमा नै अगाडि बढ्नुपर्ने अवस्था छ।
यो हाम्रो नगराइन नगरपालिकामा उद्योग तथा व्यापारको दृष्टिकोणले हेर्नु छ भने खासै धेरै ठुलो उद्योग धन्दाहरू त छैन, तर सानो सानो उद्योगहरू जस्तै धान कुट्ने मिलहरूको सानो सानो छन् र व्यापार त अलिअलि अब ठुलै व्यापार त छैन, तर ग्रामीण स्तरमा सञ्चालन हुने साना साना पसलहरू व्यापारहरू छन्, तर ठुलो व्यापारी मार्ग भन्नुहुन्छ वा व्यापारी केन्द्रकै रूपमा त छैन। र हामीले अब यस आर्थिक वर्षमा त यहाँ नगराइन नगरपालिकामा धेरै कामहरू गर्न सकेनौँ यहाँ आफ्नो आन्तरिक विवादले गर्दाखेरि। तर आगामी आर्थिक वर्षको 80-81 मा हामीले उद्योगतिर पनि केही न केही कुराहरू गर्दैछौँ र हाल खासै भन्नुहुन्छ भने उद्योगको ठुलो औद्योगिक क्षेत्रहरू छैन हामीसँग अहिले।
उद्योग र व्यापारको यसो म सर्लक्क हेर्दाखेरि यो सीमावर्ती क्षेत्र हो, नेपाल इन्डियाको बोर्डरमा क्षेत्र भएको हुनाले उद्योग त खासै छैन। व्यापार चाहिँ तपाईँको यो सानातिना पसलहरू एकदम पर्याप्त मात्रामा छ, थुप्रै छ र खास गरी यहाँबाट तपाईँको निकासी र पैठारी एकदम धेरै मात्रामा भएको छ। जहाँसम्म र घरेलु तथा साना उद्योगसँग समन्वय र सहकार्य पालिकासँग एउटा समिति छ, बजेट बनाउने बेलामा स्रोत अनुमान तथा सीमा निर्धारण समिति छ, त्यसपछि राजस्व परामर्श समिति छ। त्यो समितिमा हामी उद्योग वाणिज्य कार्यालयलाई बोलाएर त्यो समितिमा ल्याएर त्यो विषयमा वर्षमा एकपटक हामी छलफल चाहिँ गर्ने गर्छौँ।
यस पालिकामा घरेलु तथा साना उद्योगहरूमा जस्तो इँटा भाटा भयो, इँटा उद्योग होइन, ह्युम पाइप उद्योगहरू छ, अनि यो सिमेन्टका टाली अनि ब्लक यो बनाउने उद्योगहरू सञ्चालनमा छन् र तिनीहरूको अवस्था राम्रै छ, राम्रो ढङ्गले काम हुँदैछ। अब घरेलु तथा साना अगाडिको कार्यालयहरूसँग को योजनामा सहकार्य हाम्रो हिजो मात्रै एउटा बैठक भयो अनि त्यस बैठकबाट पनि अब यी उद्योगहरूलाई राम्रो तरिकाले हामीले सहयोग गर्ने र यसको लागि माथिल्ला निकायहरूसँग समन्वय गर्ने निर्णय भएको छ।
धनुषामा हजारौंको संख्यामा साना उद्योगहरू रहे पनि पछिल्लो समय आर्थिक सङ्कटले गिजोलिएको छ। त्यस्ता उद्योगहरूलाई फेरि पुरानै अवस्थामा फर्काउन नयाँ नयाँ रणनीतिका साथ अगाडि बढ्नु आवश्यक छ।
कस्तो छ भन्दाखेरि उपभोक्ता संरक्षण ऐनले चाहिँ हाम्रो के छ भन्दाखेरि सबै जिल्लाको त्यो ऐनमा टेकेर हाम्रो उपभोक्ता संरक्षण विभागले चाहिँ सबै जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीलाई बजार निरीक्षक भनेर तोकेको छ।
र त्यो बजार निरीक्षकको संयोजकत्वमा हाम्रो के हुन्छ भन्दाखेरि बजार अनुगमन समिति हुन्छ र त्यो समितिमा चाहिँ के छ भन्दाखेरि हाम्रो जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारी, त्यसपछि घरेलु तथा साना उद्योगको के हुन्छ पदाधिकारीहरू हुने भयो, स्थानीय तहको हुन्छ, जिल्ला प्रहरी कार्यालय तथा सशस्त्र प्रहरीको टोलीहरू हुन्छ, त्यसै गरी उपभोक्ता संरक्षण मञ्चका कर्मचारीहरू हुन्छन् लगायत व्यक्तिहरूको संलग्न एउटा टोली छ। त्यो टोली मार्फत चाहिँ हामी के गर्छौँ भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ के छ भन्दाखेरि बजार अनुगमन गर्छौँ र बजार अनुगमन गर्दाखेरि हामीले एउटा बजार अनुगमन कार्ययोजना बनाउँछौँ। त्यो बजार अनुगमन कार्ययोजना चाहिँ हामीले कोसँग बनाउँछौँ भन्दाखेरि घरेलु कार्यालयसँग सहकार्यमा चाहिँ के छ भन्दाखेरि हामीले बनाउँछौँ र नियमित रूपमा भनौँ न जिल्ला प्रशासन र मुख्य रूपमा जिल्ला प्रशासन कार्यालय सँगसँगै घरेलु कार्यालयसँग चाहिँ के छ भन्दाखेरि मिलेर हामीले बजार अनुगमनको कार्य अगाडि बढाउँछ। बजार अनुगमनमा देखिएका मुद्दाहरूमा के छ भन्दाखेरि मुद्दा चलाउनु पर्ने अवस्था छ भने मुद्दा चलाउने कुराहरू, जरिवाना गर्नुपर्ने कुराहरू छ भने जरिवाना गर्ने काम हामी गर्छौँ।
यसका लागि घरेलु तथा साना उद्योगले पहल कदमी लिनु आवश्यक छ र कार्यालयले लिई पनि रहेको छ। केही साना उद्योगका सञ्चालकहरूको कस्ता कस्ता समस्या छन् र कस्ता कस्ता अपेक्षाहरू कार्यालयबाट छन्?
मेरो नाम मनोज कुमार तिवारी हो। म घरेलु तथा साना उद्योग कार्यालय अन्तर्गत मध्य प्रदेश जनकपुर वडा नम्बर 8मा वैदेही सेवई तथा चाउमिन उद्योग सञ्चालन गरेर विगत 5-6 वर्षदेखि आफ्नो जीविका चलाइरहेको छु। विगत कोभिड लागेदेखि अहिलेको स्थितिमा आर्थिक रूपले घरेलु तथा साना उद्योगहरू एकदम तल्लो स्तरमा आइगएको छ। यसमा स्टाफहरू भाग्ने, प्रोडक्सनमा एकदम समस्या हुने, तपाईको माल बिक्री नहुने, बिक्री भएको छ भने पसलेहरूले पसल छोडिगएको छ, पैसा नदिने, एकदम धेरै समस्याहरू छ, धेरै समस्या छ सर।
मेरो नाम चाहिँ लक्ष्मण यादव हो। यो श्री परशुराम आधुनिक इँटा उद्योगको मालिक म। यो धनुषा जिल्लामा यो उद्योग पर्छ। यो ठाउँको नाम चाहिँ मिथिला बिहारी वार्ड नम्बर 2 पुरानधार ठाउँ। गाह्रो त गाह्रो नै हो, यो सजिलो त कुरै होइन। यो इँटा भट्टा बिना पासपोर्ट र बिना प्रमाणको यहाँ कामदार हुनुहुन्छ। जुन बेला मन लाग्यो तुन बेला हिँडिहाल्छ हैन। खुल्ला व्यापार हो के, काँचो इँटा बनाउँदाखेरि कुन बेला पानी आउँछ, कुन बेला के गरिदिन्छ, त्यो सोचेको कुरा पनि हुन दिँदैन यो मौसमले। त्यो भएर यो त गाह्रो त गाह्रो नै हो।
मेरो नाम रिना शाह हो। म अहिले डलको व्यवसाय यहाँ तपाईँको जनकपुरको पेठिया बजार, यो के भन्छ माछा बजारभन्दा अलि अगाडि त्यो बसैया जाने बाटोमा हनुमान मन्दिरनिर छ मेरो पसल। सजिलो त केही पनि छैन सर। अहिले अब एउटा महिला भएर यो सबै भ्याउनु परेको छ। अनि मार्केटिङमा पनि अहिले कम्पिटिसन चल्दैछ होइन। अनि कम्पिटिसनको कारणले हामीले चाहे जस्तो आम्दानी गर्न पनि सकेको छैन होइन। अनि त्यसमा पनि हामीले अब चाहन्छु कि व्यवसायलाई अलि अगाडि बढाउँ, तर पुँजी नभएको कारणले व्यवसायलाई अगाडि बढाउन सकेको छैन। अब भन्छ सरकारले पनि यहाँ ब्याङ्कबाट दिन्छ अरे 6% ब्याजमा महिला उद्यमीको लागि, तर त्यस्तो केही अहिलेसम्म पाएको पनि छैन, केही त्यस्तो सुविधा आएको छैन मनिर। तर व्यवसायलाई अहिले अब जस्तै कि 4-5 जनालाई स्टाफ लिएर चलाउँदैछु, अझ अगाडि बढाउन कोसिसमा छु, तर आर्थिक नभएर अहिले म जस्तो छ त्यतिमै चलाइराखेकै छु।
घरेलु तथा साना उद्योगका लागि चालु आर्थिक वर्ष 2079-80 का लागि 3 करोड 35 लाख बजेट छुट्याइएको थियो, जसमध्ये 1 करोड 3 लाख अर्थात् 30.74% बजेट खर्च भएको थियो। यसरी यस जिल्लामा समय समयमा विभिन्न किसिमका कार्यक्रम गरी त्यहाँका जनताहरूलाई उत्साहित गरिरहेका छन्। सो बजेटमा कार्यालयले घरेलु तथा साना उच्च कार्यालय धनुषाका वृत्तचित्र निर्माण सपोर्ट, उद्यमी सिर्जना तथा सिपमूलक तालिम, तालिम लिएका प्रशिक्षार्थीलाई एडभान्स तालिम, दलित वर्गका लागि सार्वजनिक कार्यक्रम, उपभोक्ता हित संरक्षण सम्बन्धी सूचना प्रचार प्रसार, बजार विस्तार तथा अन्तर्क्रिया कार्यक्रम, उद्योग सम्बन्धी प्रोफाइल सहितको पुस्तक प्रकाशन, बजार मूल्य र बजार सूचना प्रचार प्रसार लगायतको कामहरू सञ्चालनमा ल्याइयो। आर्थिक वर्ष 2080-81 का लागि धनुषा जिल्लामा घरेलु तथा साना उद्योग कार्यालयका लागि 4 करोड 30 लाख बजेट छुट्याइएको छ। सो बजेटबाट आगामी आर्थिक वर्षमा कार्यालयले साना उद्योगहरूलाई स्थायित्व प्रदान गर्नका लागि विभिन्न योजनाहरू कार्यान्वयनमा ल्याउने लक्ष्य लिएको छ। घरेलु तथा साना उद्योग कार्यालय मध्य प्रदेश धनुषाको आयोजनामा तयार पारिएको वृत्तचित्र।